जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, जय भगवान जय भगवान। बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती। बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती। यो जोगिन्दरलाई मन पर्ने 40 नगेको मोटी, हे मोटी हे मोटी, हँसाउँदै मुखमा पानको लगा दिन्छु तला जोगिन्दर पान।
अरे जोगिन्दरजी एक पान बनाउन।
नमस्कार हजुर, हजुरलाई हामीले कहाँ देखे?
नमस्ते।
नेपालीको अरे बाप रे बाप, तपाईँ रेस्लर होइन?
हो,
भगवती खड्का युनिका हजुर, नमस्कार गरे हजुर।
यस। नमस्ते।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
हजुर हजुर, अस्ति भर्खर टेलिभिजनमा हेरेको थिएँ, पत्र पत्रिकामा हेरेको थिएँ, आज तपाईँ स्वयं हाम्रो दोकानमा हजुर पान खान आउनुभयो हजुर, हामी बहुत खुसी भएछु हजुर। एकचोटि हात दिनु, नमस्कार गर्छु। कस्तो कडा छ हजुरको हात हजुर।
छैन होला धेरै कडा त।
ए अरे बापरे, ए हजुर, हट, त्यो यो हात भाँचिदिनु हुन्छ कि क्या हो हजुर? बापरे, यो किन यो एकदम यो ढुङ्गा जस्तो कसरी भएछ हजुर?
अब एक्सर्साइज गरिन्छ नि त, गर्छु।
डेली गर्नुहुन्छ भनेको फुर्सद छैन हजुरलाई।
फुर्सदै छैन।
भगवान्ले हजुरलाई सधैँ सधैँ बेस्ट बनाइदिनु हजुर। आज हाम्रो पान दोकानमा आउनुभयो हजुर, बडा खुसी लाग्यो। अनि यो हजुरको मुड फ्रेस गर्न आउनुभएछ
एक मिठा पान बनाउन।
मिठो पान हजुर, पहिला खानुभएछ कि छैन?
खाएको छु,
आज हाम्रो पान दोकानमा हजुर, हट, बडा खुसीको बात हजुर, तपाईँलाई पान खिलाउन पाउनु हाम्रो लागि सौभाग्य छ हजुर, बडा सौभाग्य हजुर। बट बाप रे बाप, तराईतिर गएर पान खानुभएछ कहिले काहीँ?
खाएको छु, खाएको छु।
खानुभएछ? हजुरको घर त रामेछाप होइन?
हो,
हजुर रामेछाप, हामी हात्ती छाप हजुर।
मेरो मामा घर चाहिँ सर्लाही हो।
सरलाई हाम्रो घर छ सरलाई, कुन ठाउँ हजुर?
हजुर। मेरो मामा घर पनि उता। हाम्रो चाहिँ उता के अरे यो के भन्छ त्यो सर्लाही, मतलब रानीगञ्ज थाहा छ?
रानीगञ्ज किन यो हाइवेमा पर्छ हजुर, हाम्रो दक्षिण बेलतिर छ रानीगञ्जमा हजुर।
वहीँ हो।
ए अच्छा, हजुरको मामा घर।
मामा घर देउरालीमा नि छ, रानीगञ्जमा नि छ, दुईवटा।
अरे बाप, बडा खुसी लाग्यो, तपाईँ त हाम्रो नातागोता पर्नु हुँदो रहेछ हजुर। अब तपाईँ सरलाई मामा घर भन्नुभयो त हाम्रो भगिना पर्नुभयो, भान्जी पर्नुभयो हजुर। ल हजुरलाई आज यो पहिलोचोटि टेलिभिजनमा पत्र पत्रिकामा यो ड्रेसमा देखेको, आज पहिलोचोटि यो ड्रेसमा देखेको छु हजुर।
कस्तो लागिरहेछ?
बडा राम्रो हजुर, बडा राम्रो हजुर, बडा राम्रो हजुर। तर हजुर अघि तपाईँले हात समातेर हातै दुखाइदिनु भयो हजुर।
होइन, अब रेस्लरको अलिक पावर त देखाउनै पर्यो नि है।
हजुर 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 हजुर, अब रेस्लरले समात्दाखेरि हात कच्याकुचुक भएन भने, रेस्लरले हान्दाखेरि तपाईँको मुख कच्याकुचुक भएन भने, रेस्लरले हान्दाखेरि पिठु गडाङगुडुङ भएन भने, होइन घाँटी गर्दन तन्केन भने कसरी रेस्लर त होइन हजुर?
हो नि, सही हो।
त्यही भएर त रेस्लर। जय होस् हजुर, जय होस्। ल हजुरको पान पनि बनाउने छु हजुर। अच्छा हजुर, अब अहिले के छ, कुन गेम गर्दै हुनुहुन्छ रेस्लरको गेमहरू?
अहिले चाहिँ अब नेपाल वुमन रेस्लिङ फाउन्डेसन संस्था छ, म फाउन्डर प्रेसिडेन्ट छु।
के को हजुर?
Nepal woman wrestling foundation,
यो अङ्ग्रेजीमा नभन्नु, नेपालीमा भन्नु न हजुर।
नेपाल महिला रेस्लिङ फाउन्डेसन।
ए त्यसको अध्यक्ष हुनुहुन्छ?
हजुर। अनि त्यसपछि अब यहाँ नेपालमा चाहिँ अब महिला रेस्लरलाई कसरी विकास गर्ने भन्ने तर्खरमा लाएर नै महिला रेस्लिङ खडा गरेको हो।
अच्छा,
र अहिले चाहिँ लगभग 30-35 जना बहिनीहरू छ, ट्रेनिङ दिन्छु, त्यही हो, गेम गराउँछु।
सधैँ ट्रेनिङ दिनुहुन्छ हजुर?
सधैँभरि दिन्छु।
हजुर त नेपालको इतिहासमा पहिलो महिला रेस्लर होइन हजुर?
हजुर हजुर
अब पुरुषमा चाहिँ हाम्रो हिमालय टाइगर, उहाँ हजुरको गुरु उहाँ।
हजुर। मेरो टिचर गुरु। हजुर,
अच्छा, उहाँबाटै हजुरले यो रेस्लर सिक्नुभयो हजुर।
हो हो।
हजुर यस्तो हाइटवाला मान्छे, यस्तो बडीवाला मान्छे, यस्तो चाहिँ तपाईँको चाहिँ शरीर भएको मान्छे, फुटबल खेलाडी, भलिबल खेलाडी, क्रिकेट खेलाडी, बास्केटबल खेलाडी नभएर किन रेस्लरै किन हुनुभयो हजुर?
म बास्केटबल खेलाडी पनि हो, भलिबल नि हो, फुटबल नि हो। म विभिन्न गेममा खेल्छु। म कराते पनि हो, फुटबल पनि खेलेको छु।
अच्छा, फुटबल पनि खेल्नु भएछ
भारोत्तोलनमा पनि मैले 135 उठाएर थर्ड मेडल जितेको थिएँ।
सार्कमा?
होइन, नेपालमै।
ए अच्छा, भारत त यो उठाउनु पनि यो पनि।
वेट लिफ्टर अनि डेड लिफ्टमा पनि अस्ति 150 केजी उठाएर फर्स्ट भएँ, नेपाल व्यायाम मन्दिरमा फर्स्ट भएँ।
अच्छा
र अब चाहिँ रेस्लिङमा चाहिँ प्रायः लेडिजहरू कोही पनि थिएन क्या।
अच्छा अच्छा, लेडिजहरूको प्रतिनिधित्व गर्नुभयो।
अनि अब नेपालमा चाहिँ हो, नेपालमा चाहिँ अब रेस्लरहरू हिमालयन टाइगरको गुरुको गेम हेरेको थिएँ।
ए अच्छा, हजुर हजुर हजुर
त्यसपछि नेपालमा लेडिज चाहिँ किन नभएको होला भन्ने चाहिँ मेरो सोचमा आइरहेको थियो।
हजुर हजुर
र अरूले पनि रेस्लर बन्ने एउटा तपाईँको ज्यान बबाल छ, रेस्लिङमा जानु भने एकदम खतरा हुन्छ भनेर चाहिँ हौसला दिएको थियो।
हजुर हजुर,
र त्यस कारणले नै अब हिमालयन टाइगर गुरुसँग भेट भयो।
अच्छा अच्छा, हजुर हजुर
अनि उहाँले चाहिँ अब उहाँसँग मैले कुरा गरेँ, म पनि रेस्लिङ खेल्दा कस्तो हुन्छ भन्दाखेरि उहाँले चाहिँ आऊ ट्रेनिङ गर, अब तिम्रो इच्छा छ भने गऱ्यो भने नहुने कुरा हुँदैन भन्नुभयो।
हजुर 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 हजुर
अनि उहाँसँग ट्रेनिङ गरेँ।
हजुर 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 हजुर,
ट्रेनिङ गर्ने बित्तिकै फल पनि पाइहालेँ। मैले जम्मा एक महिना ट्रेनिङ गर्ने बित्तिकै अमेरिकाको the great चिनेसँग अर्घाखाँचीको सन्धिखर्कमा पहिलो गेम खेलेर नै नेपालको प्रथम महिला रेस्लर हुन सफल भएको,
अच्छा, हजुर हजुर। को पहिलो खेल कसो खेल्नुभयो हजुर?
अमेरिकाको the great चेन्नईसँग।
The great Chennai, उहाँलाई जित्नुभयो कि हार्नुभयो?
हजुर, टिएनएको फर्स्ट गेम त मैले हारेको थिएँ, सेकेन्ड गेम बुटोलको गेममा चाहिँ जितेको थिएँ।
हजुर। अरे बाप, यो कति वर्ष अगाडि कुरो हजुर?
यो म त्यतिखेर भनेपछि 69 साल मङ्सिर 16 गते, हजुर
69, 70, 71, 72, 73, 74, 6 वर्ष अगाडि।
6 वर्ष अगाडि।
अरे बाप, एउटा कुरो त हजुर हामीलाई जस्तै भगवती खड्का हजुरलाई त यो के टाइटल के भन्छ नाम, यमुना, युनिका छ हजुर।
युनिका
हजुरलाई चाहिँ एउटा कलाकार भएर हामीले जस्तो यो के अरे धेरै फिल्ममा हेरेको छु, रामप्यारीमा हेरेको छु, हिम्मतवालीमा हेरेको छु, कलाकारको रूपमा पनि हेरेको छु, हलदार सुन्तलीमा हेरेको छु, धेरै फिल्ममा हेरेको छु, सिरियलहरूमा हेरेको छु होइन।
हलदार सुन्तली, ब्ल्याक नाइट। हजुर
हजुर कलाकार हो, नेपालको पहिला महिला रेस्लर हो भनेर हेरेको छु। तर आज त फेरि हामीलाई बहुत गर्वको बहुत खुसी बनाइदिनु भयो हजुर। हजुर त भलिबल खेलाडी पनि हुँदो रहेछ, फुटबल खेलाडी हुनुहुँदो रहेछ, बास्केटबल खेलाडी हुनुहुँदो रहेछ, भारोत्तोलन गर्नु हुँदो रहेछ।
हजुर, म विभिन्न गेम खेल्छु, तर सबै गेममा चाहिँ लेडिजहरू अगाडि नै छन्, तर रेस्लिङमा थिएन।
बस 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 बस,
त्यसैले रेस्लिङमा पनि अब महिला रेस्लरलाई कसरी अगाडि बढाउने भन्ने तर्खरमा लागेर मैले एउटा मेरो बुलेट बाइक पनि थियो, त्यो बेचेर नै मैले रिङ बनाएँ फर्स्टमा।
हजुर हजुर हजुर,
अब अहिले मेरो फोल्डिङवाला रिङ पनि बन्दैछ।
अच्छा,
मैले जति पनि कमाएको पैसा यही महिला रेस्लिङ फाउन्डेसनलाई नै अगाडि बढाइरहेको छु।
हजुर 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 हजुर
मेरो दाइ जितबहादुर खड्का हुनुहुन्छ, उहाँले पनि मेरो संस्थाको लागि धेरै सहयोग गर्नुभएको छ।
हजुर।
र
राज्यले सहयोग गरेको छ कि छैन? मान्छेले सहयोग गर्नु हुँदैन, राज्यले सहयोग गर्नुपर्छ हजुर।
छैन छैन राज्यले कसरी सहयोग गर्छ? म अमेरिकामा मलाई ओहायो भ्याली रेस्लिङले ट्रेनिङको लागि एक महिनाको लागि बोलाएको थियो।
हजुर,
मैले खेलकुद मन्त्रीले एउटा सिफारिस माग्दाखेरि त होइन, म सिफारिस दिन सक्दिनँ, यो गेम खेलकुदमा आबद्ध नभएको गेम भोलि तपाईँ भागेर उतै लुके बस्यो भने हाम्रो मन्त्रालयको बेच हुन्छ, म कसरी सिफारिस गर्न सक्छु भने उहाँले सिफारिस त एउटा गरिदिनु भएन। अब पैसा त कसरी सपोर्ट गर्नुहुन्छ, फाइनेन्सियल त गाह्रो छ नेपालमा, एकदम गाह्रो छ।
किन नेपाल सरकारले यो गेमलाई सपोर्ट नगर्नुको कारण चाहिँ के हो? के हो हजुर? के यसको चाहिँ मार्केट नदेखेर होस् कि यो के भएर हजुर भन्नुहोस् त, हजुरको विचारमा के लाग्छ हजुर?
अब कस्तो हुन्छ भने अहिले सपोर्ट गेमको लागि चाहिँ कस्तो हुँदो रहेछ, नगरे पनि भन्दिनँ म, गरिरहेको पनि छ।
हजुर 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 हजुर
त्यसको लागि चाहिँ अब खेलकुद मन्त्री आफ्नो हुनु पर्यो कि सदस्य सचिव आफ्नो हुनु पर्यो।
हजुर,
यहाँ चाहिँ पावर र पैसामा नेपालमा चाहिँ त्यही मात्रै भइरहेछ, हाम्रो पावर छैन, केही छैन।
राम्रो मान्छे होइन, आफ्नो मान्छेलाई मात्रै खेलाडी बनाएको भन्न सुन्छु, यही कुरो छ हजुर।
हजुर हो, एकदमै सही, एकदमै हो।
यो ग्यारेन्टी हो हजुर।
हाम्रो मान्छे मात्रै चुन्छ, राम्रो मान्छे चुन्दैनन् क्या, गाह्रो छ एकदमै। अब मैले अहिले मलाई त्यो एउटा सिफारिस गरिदिएको भए मैले पनि अमेरिकामा गएर गेम खेलेर डब्लुडब्लुईमा पुगेको भए, हाम्रो नेपालीहरू सबैको सान हो नि।
बस हजुर, बहुत ठुलो स्थान हजुर, बहुत ठुलो स्थान हजुर।
तर मैले त्यस्तो मैले 3 चोटि ट्राई गरेँ, 3 चोटि नै मलाई सिफारिस नगरिदिएको कारणले म एकदमै दुःखी भएँ, पीडित भएँ। तर म हरेस खाइनँ, तर मैले केही गर्नुपर्छ एउटा सोच बनाएर आफ्नै दुःख मेहनत परिश्रम गरेर नै महिला रेस्लिङ फाउन्डेसन खडा गरेँ।
हजुर
र आज मैले अब लगभग एक वर्षको पिरियडमा अहिलेसम्म लगभग 10-12वटा सो चाहिँ मैले गरिसकेँ, सो गरिसकेँ।
हजुर, 10-12 सो हजुर। तर हजुरले एकचोटि इन्डियामा यो रेस्लिङ खेलेर हिन्दुस्तानी खेलाडीलाई पछारेर हिन्दुस्तानी खेलाडीलाई जितेर तपाईँ नेपाल आउँदाखेरि हामीहरूको गर्व यत्रो भएको थियो हजुर। नेपालीले हजुर रेस्लिङमा जित्यो होइन, त्यसमाथि पनि नेपाली महिला खेलाडीले होइन, उहाँको महिला चर्चित खेलाडीलाई चाहिँ जितेर आउनुभयो भन्दा हामीलाई कति गर्व लागेको थियो हजुर।
हजुर हजुर
अहिले भर्खर हेर्नुहोस् यो विराटनगरमा सम्पूर्ण यो के सार्क महिला फुटबलमा महिलाहरूले अहिले जित्नुभयो हजुर होइन।
हजुर हो,
अहिले महिलाहरूको हरेक चिज खेलमा चाहिँ अगाडि हुनुहुन्छ हजुर, उहाँहरू अगाडि हुनुहुन्छ।
एकदमै
अझै राज्यले हाम्रो विचारमा, हाम्रो सानो मान्छे हजुर, बढी बात नभनिदिनु होला, सानो मान्छेको पनि अब कुरा तपाईँहरूले सुनिदिनु होला, राज्यले पनि सुनोस् हजुर।
हजुर।
खेलाडीलाई प्रबोधन र संवर्धन हजुर राज्यले गर्नुपर्छ, अनि मात्र खेल माथि जान्छ हजुर।
तर हो एकदमै एकदम सही हो।
हजुरको विचारमा हो कि भन्नुहोस् हेर्नुहोस्, आज बडा खुस लाग्यो हजुर हजुरसँग।
मैले त्यहाँ इन्डियामै रेस्लिङ खेल्दाखेरि पनि नेपालीहरू लगभग 200-300 जना आएको थिए र उनीहरूले मलाई हुटिङ गरेको थियो क्या, युनिका नेपाल नेपाल भनेर होइन।
हजुर हजुर हजुर,
अनि त्यतिखेर मलाई यति खुसी लागेको थियो कि होइन, वाउ, मलाई कसले हुटिङ गर्यो भन्दा यसो पछाडि हेर्दाखेरि युनिका भनेर एकजना, अब त्यो हप्सिनीसँग मेरो फाइट थियो, हप्सिनी दुईवटा इन्डियन ट्रिपल थ्रेट म्याच थियो त्यतिखेर।
अच्छा, हजुर हजुर हजुर
अनि त्यसपछि युनिका भनेर एकजना चाहिँ यस्तो तान्ने क्या, अनि पछि अनि मैले त्यहाँबाट अनिखेरि मलाई चाहिँ त्यतिखेर गेममा चाहिँ ट्रिपल थ्रेट म्याच थियो, दुईजना इन्डियन थियो, एकजना अफ्रिकन थियो।
अच्छा हजुर, अच्छा, त्यो अफ्रिकन त बडा बलियो हुन्छ भन्छ त हजुर, उसलाई पनि पछारिदिनु भयो।
अनि अफ्रिकनले चाहिँ मलाई या मभन्दा खतरा थियो नि, उसले चाहिँ मलाई के भन्यो भने तँ भनेको त कुखुरा, तिमीहरू भनेको त कुखुराको चल्ला केही होइन मेरो अगाडि भन्यो क्या। त्यसो भने चाहिँ म जुरुक्क उठेर hey queen, wait wait wait, they know me, what you think about me, huh? I am first woman wrestler of Nepal, I will bring you down, come here, I am good for good, bad for bad भनेर डायलग दिएपछि चाहिँ नेपालीहरूले पुरा हुटिङ गरिरहेको थियो क्या त्यतिखेर।
अरे जय नेपाल, जय नेपाल धरती माता हजुर।
त्यतिखेर बहुत हुटिङ गरिरहेको थियो क्या।
उसलाई पछारिदिनु भयो यति भनेर उसलाई जित्नुभयो।
पछाडि जितेँ, हार्दै हार्दैन नेपालीमा कहाँ त्यस्तो ऊ छ र।
गोर्खालीको छोरी हो हजुर, गोर्खालीको छोरीहरू।
हो नि हो नि। अनि त्यसपछि त्यतिखेर चाहिँ अब नेपालीहरूले चाहिँ एकदम हुटिङ गर्नुभएको थियो, ओहो एउटा रामेछाप जस्तो एउटा विकट ठाउँबाट आएर तपाईँ यहाँबाट काठमाडौँ सङ्घर्ष गरेर यो नेपालको प्रथम रेस्लर भएर अहिले इन्डियामा आएर खेल्नु भनेको धेरै ठुलो कुरा हो भनेर उहाँले हुटिङ गर्नुभयो, उहाँहरूले मलाई सम्मान गर्नुभयो होइन।
अरे बाब्रे, क्या खुस बनाइदिनु भयो हजुर। हजुर हजुर, बस हजुर हजुर, बडा राम्रो हजुर, खुसको कुरो हजुर, यो खुसको कुरो हजुर।
त्यति धेरै सम्मान इन्डियामा खेल्दा त्यति सम्मान पाइयो, भोलि डब्लुडब्लुई खेल्दाखेरि वर्ल्ड नेपालीले नै सम्मान गर्छ नि होइन।
बस, यो डब्लुडब्लु भनेको चाहिँ अन्तर्राष्ट्रिय
अन्त अमेरिका डब्लुडब्लुई
अमेरिका, यो संसारको खेल हुने ठाउँ। अच्छा, त्यहाँ हजुरले अहिलेसम्म खेल्नु भएको छैन,
हो नि छैन। अब सपना चाहिँ त्यहाँ जाने छ, तर सबैको सपोर्ट चाहियो, सबैको जनताको माया चाहियो, सपोर्ट चाहियो, सरकारको सपोर्ट चाहियो, सबैको सपोर्ट भएपछि हुन्छ नि होइन।
तर राज्यले सबैले सपोर्ट गर्यो भनेदेखि त्यहाँ पुग्न सकिन्छ। सपोर्ट चाहियो, बस बस बस।
अब एक्लै थुके सुके हजारले थुके नदी भने जस्तो हो नि, अब कहाँ एक्लै त गर्नै सकिँदैन नि, धेरै गाह्रो छ नि होइन।
नदी हजुर, नदी हजुर, कस्तो राम्रो कुरो गर्नु, बस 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 बस, सही कुरो हजुर, हजुर एकदम सही कुरो हजुर। अच्छा ल, एकदम खुसी लाग्यो हजुर। यो बोल्नको निम्ति, यो खेल्नको निम्ति अङ्ग्रेजी पनि ज्ञान हुनुपर्छ होइन हजुर? अहिले तपाईँ अफ्रिकनलाई बोलेको चिज कस्तो मजा लाग्यो हेर्नुहोस् त हजुर।
सबै कुरामा
तर हामीले बुझ्नु त केही बुझेन, तथापि पनि हजुरले त्यो बोल्ने स्टाइल, त्यो एउटा रेस्लरले बोल्ने स्टाइलले टक्क यस्तो यस्तो तरकारी बोलिदिनु भयो।
हजुर
खुसी लाग्यो हजुर, बडा खुसी। सुपारी खानुहुन्छ छोरे?
खाम न।
कता सुपारी खानुहुन्छ? बस धन्यवाद। अच्छा, अब के छ अन्तर्राष्ट्रिय त्यस्तो गेमहरू छ कि छैन हजुर अहिले अब?
अब मेरो सपना त धेरै ठुलो छ। अब नेपालमा चाहिँ अहिले महिलाहरूलाई यति गाह्रो छ होइन, एउटा 4 वर्ष 70 वर्षको महिलाहरूसम्म बलात्कृत भएका छन्, तर गभर्मेन्टबाट केही सपोर्ट छैन, केही हेर्दैन, अब भनेर भन्न नमिल्ने होइन, नाम लिएर साध्य छैन, यस्तो गाह्रो छ।
हजुर बस हजुर हजुर।
त्यही भएर एउटा सेल्फ डिफेन्सको लागि पनि मैले केही गर्नुपर्छ भन्ने एउटा सोच बनाएर नै महिला रेस्लिङ खडा गरेको र मैले फ्रीमै
कति कति मान्छेहरू आबद्ध भइरहेका छन् त्यसमा हजुर?
लगभग 45 जना भइसकेका छन्। अब मैले फ्रीमै ट्रेनिङ गराउँछु, मैले पैसा लिन्न, फ्रीमा सबैलाई ट्रेनिङ गराइरहेको छु हजुर, फ्रीमा।
हजुर फ्रीमा हजुर। अच्छा, अनि हजुरको हातमा कसरी जोड्नुहुन्छ हजुर सबै फ्रीमा भएपछि?
र अब यस्तो छ क्या, रेस्लिङमा अब फ्रीमा नदियो भने मान्छे आउँदैन, धनी मान्छेहरू आउँदैन, ज्यान ड्याङ जिउ कसले दुखाउने, गरिबहरूसँग पैसा हुँदैन, गाडी भाडा हुँदैन, डाइट खान पैसा हुँदैन, मैले कसरी उनीहरूसँग पैसा लिने?
अच्छा हजुर,
त्यसैले मैले फ्रीमा ट्रेनिङ गर्दा आफू यताउति म्यानेजमेन्ट भइरहेछ, जस्ट इक्वल चलिरहेछ लाइफ भन्नु न, त्यस्तै भइरहेछ।
सही कुरो, सही हजुर। बस बस बस। एउटा कुरो हजुर, यो हजुरको विचारमा यो रेस्लिङ खेलेर घर परिवार चलाउन सकिन्न,
रेस्लिङ खेलेर घर परिवार चलाउन अलिक गाह्रो नै छ,
हजुरले चलाउनु भयो सक्नु भएको छैन, जसो तसो जसो तसो चलिरहेछ।
चल्न त चलिरहेको छु भनौँ न, चलिरहेको छु। अब चल्न त अब एउटा कुचो लगाउन रोडमा पनि अब कुचो लाएर पनि उसले खाइरहेको त हुन्छ नि, मैले पनि एउटा रेस्लिङ खेलेर खाइरहेको छु, बाँचिरहेको छु, त्यस्तै हो।
बस बस बस
तर केही गरेर मर्न त जो पनि एकचोटि मरेरै जानुपर्छ, तर केही गरेर मरौँ भन्ने सपना हो।
बस,
र मेरो सपना भनेको देशको लागि, देशलाई चिनाउने सपना मेरो सपना भनेको अब 75 जिल्लामा रेस्लिङलाई चाहिँ व्यापक रूपमा महिला रेस्लिङ चाहिँ प्रचार गर्ने सपना छ, देश विदेश कार्यक्रम गर्ने सपना छ, र विद्यार्थीलाई त्यहाँसम्म पुर्याउने सपना छ, र नेपाललाई चिनाउने सपना छ, विश्वमै चिनाउने एउटा ड्रिम बोकेर हिँडेको।
देशको लागि केही गर्ने, बस देशको लागि केही गर्ने, देशले चिनाउने, बस। कस्तो राम्रो सपना हजुर, बस हजुर, बस हजुर, कस्तो राम्रो हजुर। यो भगवान् पशुपतिनाथले यो सपना पुरा गरून् हजुर, एकदम पुरा गरून् हजुर।
र जति पनि मैले कमाएँ भने, यदि अहिले त मैले कमाउनु सकेन, कमाएँ भने चाहिँ त्यो कमाएको पैसाले चाहिँ एउटा हुन्छ नि अब सोसल वर्क गर्ने सोच छ, र हुन्छ नि हस्पिटलहरू खोल्ने, फ्रीमा उपचार गर्ने, त्यस्तो सपना चाहिँ बोकिरहेको छु।
हजुर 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 हजुर,
जस पछिको कुरा त्यो।
कस्तो राम्रो हजुर, एकदम राम्रो कुरो। एउटा कुरो हजुर,
हजुर
तपाईँ एउटा महिला मान्छे होइन, न हिजो बाउ लाग्नुभयो यो पेसामा, न बाजे लाग्नुभयो, न कुनै साथीभाइ लागे, न कोही लागे, कोही नलागेर आफू एक्लै यो रेस्लिङमा लागेर आज नेपालको पहिला महिला रेस्लिङ खेलाडी हुनुभएको छ। अन्तर्राष्ट्रिय गेमहरू पनि जित्नु भएको छ, अन्तर्राष्ट्रिय गेमहरू पनि नेपालमा गराउनु भएको छ आफ्नै लगानीमा, आफ्नै पैसामा होइन।
हो
अब महिलाहरू रेस्लिङतिर आउन्, नेपालीहरूको रेस्लिङतिर ध्यान आकर्षण होस् भनेर फ्रीमा चाहिँ तपाईँको चाहिँ ट्रेनिङहरू गराइदिइराख्नु भएको छ होइन।
हजुर हो
मलाई लाग्छ अलिकति पनि राज्यले यति सपोर्ट गरिदियो भने मलाई लाग्छ रेस्लिङ हजुर यो खेल हजुर नेपालमा फेरि वात्तै बढिहाल्छ।
त्यो सही हो।
किनकि राज्यले नै सपोर्ट गरेन भने त हेर्नुहोस् अस्ति हजुर हाम्रो यो बडी बिल्डर छ नि हजुर, वर्ल्डमा हजुर बडी बिल्डर जितेर आउनुभएको थियो महेश्वर दाजु, उहाँलाई हामीले पान खुवाउने मौका पाएको थियो हजुर।
हजुर हो हो हो
अब उहाँको पनि त्यस्तै स्थिति हजुर, उहाँले भन्नुहुन्छ यति डाइट खानुपर्छ अरे कि, यति डाइट खानुपर्छ अरे कि अब त्यो डाइट खाने पैसा पनि हुँदैन।
हो एकदमै।
हजुरहरूको पनि त्यस्तै छैन हजुर?
यो चाहिँ बडी बिल्डिङ र बडी बिल्डिङको लागि र रेस्लिङको लागि चाहिँ एकदमै डाइट खानुपर्छ, किनकि यो
अच्छा, महिनामा कतिको डाइट खानुपर्छ
म त त्यति खासै खान्न, सिम्पल खानाहरू खान्छु, त्यस्तो धेरै डाइट चाहिँ खाएन, तर खानु चाहिँ पर्छ, जिम जानुपर्छ।
हजुर? जिम जानुपर्छ।
त्यो मैले अलि भ्याउँदिनँ क्या, म अलि व्यस्त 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 हुन्छु, मेरो टाइमिङै हुँदैन।
तपाईँ त कलाकार पनि हजुर, तपाईँ त फेरि गायिका पनि हुनुहुन्छ, एउटा एल्बम पनि निकाल्नु भएको थियो, एकचोटि पत्रिकामा पढेको थिएँ हजुर।
म हो अलि अलिअलि गाउँछु, धेरै त गाउँदिनँ।
कुन के एउटा के एल्बम निकाल्नु भएको थियो हजुरले?
मैले पहिला युनिक एल्बम निकालेको थिएँ।
बस त्यो कतिको चलो हामीले हेरेको थियो, पत्रिकामा हेरेको थियो, कहिलेकाहीँ रेडियोमा पनि सुनेको थिएँ हजुर, एफएमतिर बजेको थियो हजुर।
म गीतहरू चाहिँ गीत लेख्छु, त्यति गाउन चाहिँ गाउँदिनँ, तर मनपर्छ गीत सङ्गीत एकदम मनपर्छ।
एउटा रेस्लर हजुर, नेपालको पहिलो महिला रेस्लरले हाम्रो दर्शक महानुभावहरू, लाखौँ दर्शक महानुभावहरू हेरेर बस्नुभएको छ होइन। हजुरको मुखारा बिन्दुबाट 2 हर्ब त हजुरले निकालेको हजुरको एल्बमको गीत गाउन मिल्छ हजुर। अनि त्यहाँबाट ठ्याक्क पान खान्छु हजुर, पान पनि तयार भइसकेको छ हजुर। दुख मान्नुहुन्न भने, दुख मान्नुहुन्न भने हजुर
अरू नै गीत गाउँदा हुन्न र? अरू नै गीत गाउँदा हुन्न र?
हजुरको भए झन् राम्रो हजुर, अरू भने अरूको पनि। अच्छा, जुन गीत पनि गाउनु हजुरको मुखारा बिन्दुबाट एउटा गीत हजुर।
ए हुन्छ, एउटा गाउँछु नि त।
हजुर हस् हस्।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालकी छोरी, म झुक्दैन झुक्ने नेपालकी छोरी।
अरे हट, अरे वाह, झुक्दैन झुक्ने म नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालकी छोरी।
खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटेर जाउन् यी हात औला, तर कोही पराईलाई यी हात जोडिन्न, यी हात जोडिन्न।
जय होस् हजुर, जय होस्। मेरो लाज छोपिन्न बनेको छ पहराले यो धाती मेरो, रेको छ पहरा गतमा मेरो, रोमा जन्मे राम हुल्ने, म झुक्दैन झुक्ने म नेपालको छोरो, झुक्दैन झुक्ने म नेपालकी छोरो।
यो छाती मेरो बगेको छ छहरा, रगतमा मेरो पखेरुमा जन्मे, टाकुरोमा खेल्ने, म झुक्दैन झुक्ने नेपालकी छोरी, म झुक्दैन झुक्ने नेपालकी छोरी।
जय नेपाल धरती माता हजुर। हजुरलाई एकचोटि चस्स हजुर, खुस लाग्यो हजुर। कस्तो राम्रो हजुर, कस्तो राम्रो हजुर, कर्णप्रिय गीत गाइदिनु भयो, अजर अमर गीत गाइदिनु भयो। हजुरको स्वर पनि धेरै राम्रो रहेछ हजुर, मान्छे पनि उति राम्रो, स्वर पनि राम्रो, जिउडाल पनि राम्रो हजुर।
म त ऱ्याप पनि गाउँछु, ऱ्याप पनि गाउँछु हल्का फुल्का।
ऱ्याप पनि अलिकति गाउने त हजुर, ऱ्याप हजुर।
तपाईँको लागि है त।
हस् हजुर, हस्
आहा इया नाच्छौँ एकछिन है, अर्को गाउँछु।
ल ओके।
आहा इया रहेछ तिम्रो नसल हेरे, त्यसैले भन्छु हलो हाई, नदेखो मलाई जो भने जोस्, फेरिहरूलाई तिम्रो होस्, मायामा जे पनि हुन्छ तिम्रो साथमा संसार झिक्छ। आहा इया कहिले हावा कहिले पानी बादल बन्छ, कहिले यो मन बुझ्दैन यो जीवन पानी खोज्दैछ, एक साथी how can make it, how can माथि old is gold, no control, कस्तो हो यो डायलग पनि। आहा इया
अरे बाप रे बाप, जय शम्भु हजुर। अब हजुरलाई हजुर यस्तो पान तयार भइसकेको छ, अब पान खिलाउँछु हजुर, अब हजुरलाई पान खिलाउँछु हजुर।
टेन्सन भइरहेको छ यहाँ आएर, एकदम मुड फ्रेस भयो।
बडा खुसी लाग्यो हजुर, हजुरले आज यस्तो मिठो तरिकाले चाहिँ हजुर हामीलाई चाहिँ मनोरञ्जन गरिदिनु भयो, हामीलाई चाहिँ हजुर खेलकुदको बारेमा, गीत सङ्गीतको बारेमा जानकारी गराइदिनु भयो। जय बजरङबली श्री हनुमान हजुर, जय, बहुत खुसी लाग्यो हजुर। बस हजुर यो पान लिनुहोस् पहिला हजुर, पान लिनुहोस् हजुर, पान लिएपछि फेरि हजुरसँग हजुर वार्तालाप गर्छु हजुर।
खाइके पान बनारस वाला, खाइके।
हात पुस्नुहुन्छ हजुर, हात बस बस। अब यो पान खाएपछि हजुर जति टेन्सन मुडमा भए पनि अब हजुरलाई बिस्तारै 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 फ्रेस बनाउँछ हजुर, तपाईँको चमकमा खुसियाली ल्याउँछ हजुर। अब तपाईँहरू रेस्टिङ गरेर अहिले ट्रेडिङ गरेर आउनुभएछ, त्यही भएर रिस जस्तो लाग्यो हजुरको अनुहार। अब यो पान खाएपछि तपाईँको हजुर
सबै रिस सिस सबै मर्छ हजुर। थकित यो थकाइ छ भने थकाइले पनि विश्राम लिन्छ। अब तपाईँको अनुहारमा चमक हुँदै चमक हुँदै आउँछ हजुर। सुरुमा देख्दा त हामी झन्डै डराएको, यसरी आउनुभयो जोगिन्दर भनेपछि त हजुर आनन्दको साथमा दिलको साथमा पानको स्वाद दिनुहोस् हजुर। तपाईँ बहुत थकित हुनुभएको छ भने हजुर बरु एकछिन थकाइ मार्नुहोस्, हामी दर्शकमा आउनु होला भनेर हजुर उहाँ थाक्नु भएको छ अरे हजुर, एकछिन थकाइ मार्नुहुन्छ हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी। अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, यो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्छु। एउटा सानो हजुर आरामपछि हजुरहरूलाई स्वागत गर्छु। आज भगवान पशुपतिनाथको आशीर्वाद, नेपाली माताको आशीर्वाद, नेपाल धरती माता गुरु गोरखनाथको आशीर्वादले आज हाम्रो पान दोकानमा हजुर देशकी हजुर सेलिब्रेटी हजुर मा भगवतीको आशीर्वादले, तिनै भगवती माताको आशीर्वादले एकजना भगवती आज हाम्रो पान दोकानमा आउनुभएको छ। उहाँ नेपालको पहिलो महिला रेस्लर पनि हुनुहुन्छ, उहाँ विभिन्नहरू भारोत्तोलन खेलाडी पनि हुनुहुन्छ, बास्केटबलको खेलाडी पनि हुनुहुन्छ, फुटबल खेलाडी पनि हुनुहुन्छ, भलिबल खेलाडी पनि हुनुहुन्छ, उहाँ राम्रो अभिनेत्री, चरित्र अभिनेत्री पनि हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ र नेपालकै पहिलो महिला रेस्लर, धेरै अन्तर्राष्ट्रिय गेमहरू पनि जितिसक्नु भएको छ। त्यस्तो मान्छेले आज हाम्रो पान दोकानमा जोगिन्दरजीलाई सम्झेर पान खान आउनुभयो। देशकी मान्छे हजुर, हाम्रो सेलिब्रेटी, देशको सेलिब्रेटीलाई हजुर पान खिलाइसकेको छु र यो एउटा सानो विश्रामपछि हजुर फेरि उहाँलाई स्वागत गर्छु हजुर। पान कस्तो लाग्यो हजुर?
एकदम टेस्टी आयो, एकदम खुसी भएँ।
अब त खुसी हुनुहोस् हजुर।
अहिले चाहिँ टेन्सन भइरहेको थियो हल्का, कामको प्रेसर, अनि अलिक मुडअफमा एकदम फ्रेस भयो अहिले।
हजुर पानले हजुर खुसी बनाइदियो हजुर। फेरि हजुर धन्यवाद हजुर। अच्छा हजुर, एउटा कुरो हजुर, एउटा नेपालको पहिलो महिला रेस्लर हुनुहुन्छ होइन?
हजुर
एउटा इतिहासमा त पहिलो भएर त इतिहासमा नाम लेखाइसक्नुभयो पहिलो होइन, जस्तै पहिलो राष्ट्रपति, पहिलो प्रधानमन्त्री, पहिलो सभामुख, पहिलो मन्त्री होइन, जस्तै तपाईँ पनि पहिलो महिला रेस्लर इतिहासमा नाम भइसकेको छ।
हजुर हो।
के छ हजुर, मैले यो हजुर टिभीमा हाम्रो यो बालबच्चाहरू धियापुताहरू हजुर खालि टिभी हेर्छ, खालि रेस्लर, यो रेस्लरहरूले रेस्लिङ गरेको यो खेलेको हेर्छ। यो सुन्छु हजुर, यो के हो, यो हान मार काट, यो हान थाप, यो के छ, यो नाटक हो कि के हो हजुर?
यो चाहिँ
हामी पनि कहिलेकाहीँ बडा अचम्मै पर्छु, यस्तरी पिटेको हुन्छ, यस्तरी हानेको हुन्छ, रक्तामे हुन्छ, चोटपटक लागेको हुन्छ, घाउ लागेको हुन्छ, यो के छ हजुर? यो अलिकति हामीलाई बताइदिनुहोस् हजुर।
यो
दुःख मान्नुहुन्न भने हामी सानो मान्छेहरू ठुली बात नभनिदिनु होला हजुर।
हो, यो चाहिँ एकदम जोखिमपूर्ण गेम हो, जतिखेर पनि चोट लाग्न सक्छ, एकदमै गाह्रो हुन्छ, जो कोहीले खेल्न पनि
हजुर अच्छा, त्यतिखेर पनि चोट लाग्न सक्छ
सक्दैन र खेल्न गाह्रो, एकदमै गाह्रो हुन्छ।
हजुर।
अनि एकदम गाह्रो हुन्छ। अब टेक्निकल गेम हो यो, मेन चाहिँ टेक्निकलमा भर पर्छ, सिक्नुपर्छ, ट्रेनिङ गर्नु पऱ्यो, बेसिकलाई बेसी ध्यान दिनु पऱ्यो।
अच्छा अच्छा,
अनि प्रोफेसनल रेस्लर बन्नु अलिक गाह्रो नै छ र नाटक चाहिँ होइन यो, होइन
यो हजुर नाटक होइन त्यो मान्छेहरू धेरै भन्छ यो रेस्लिङबाट नाटक हो, नाटक हो, यो हानेको पनि नाटक जस्तो हो रे, यो पिटेको पनि नाटक जस्तो, लडेको पनि नाटक जस्तो, रोएको पनि नाटक जस्तो, कराएको पनि नाटक जस्तो भन्छ।
होइन होइन। त्यसो हो भने त तपाईँ मसँग रेस्लिङ खेल्न सक्नुहुन्छ त?
त्यो चाहिँ हजुर कसरी सामर्थ्य हजुर हामीसँग हजुरसँग सक्छु हजुर,
हो। अनि गाह्रो छ, एकदमै गाह्रो छ, जो कोहीले लड्न सक्दैन, धेरै गाह्रो छ, सक्दैन हजुर।
कसैले सक्दैन हजुर। अच्छा त्यो अनि त्यो टिभीमा देखाएको सबै सत्य कुरो छ हजुर,
त्यो सत्य हो, त्यो माथिबाट त्यत्रो जम्प गरे हुन्छ, डङरङ डङरङ लडाए हुन्छ, लडाएको हुन्छ, कम गाह्रो हुन्छ।
त्यो हानेको पनि सत्य छ हजुर।
हान्छ नि, कति मेरै चोट लागेको छ, यत्रो धेरै चोटहरू धेरै लाग्छ, हान्छ।
कहीँ छातीमा हानेको हुन्छ, टाउकोमा हानेको हुन्छ, बजारेको हुन्छ, त्यस्तो भने मान्छे मर्दैन हजुर।
अस्ति भगवती माझी एकजना हाम्रो रेस्लर हुनुहुन्छ, नयाँ रेस्लर, उहाँको जुरेलीजीले हान्नुभयो, हान्दाखेरि यतापट्टिको दाँत आधी भाँचिएको छ, यता दाँत गएको छ।
हजुर हजुर
अस्ति होलीको दिनको गेम एकदमै जोखिमपूर्ण गेम हो, एकदमै गाह्रो हुन्छ यो, जो कोहीले चाहिँ सक्दैन।
अच्छा,
आफूले एउटा भित्रबाट यो रेस्लिङ खेल्न चाहिँ बलभन्दा हो, बलभन्दा पनि आत्मबल बलियो हुनुपर्छ, त्यस्तो व्यक्तिले मात्र रेस्लिङ खेल्न सक्छ।
भित्रीदेखि हजुर नाइटोदेखि बल चाहिन्छ, नाइटोदेखि
म यो गर्छु भनेर त्यसको लागि चाहिँ दिमाग लाउनुपर्छ, बल पनि चाहिन्छ, बुद्धि चाहिन्छ, मेन त टेक्निक चाहियो।
बुद्धिले बल चाहिन्छ कि बुद्धि चाहिन्छ हजुर यसमा हजुर? टेक्निक हजुर।
दिमाग चाहिँ एकदमै घुमाउनुपर्छ हरेक कुरामा, प्रोफेसनल अनुशासनदेखि लिएर लगनशीलता, मिलनसार।
हामीले त सुनेको हजुर, दुख नमान्नु होला, हामीले चाहिँ सुनेको छु तपाईँको जित्ने मान्छेले बेल्ट पाउँछ अरे, जसले हार्यो हजुर अन्तर्राष्ट्रिय गेममा जसले हार्यो उसले चाहिँ त्यो जित्ने भन्दा पनि बढी पैसा पाउँछ अरे हो हजुर, किनकि उसले धेरै पिटाइ खाएको हुन्छ, धेरै दर्द सहेको हुन्छ, त्यही भएर धेरै पैसा पाउँछ अरे।
त्यस्तो हुँदैन हाम्रोमा चाहिँ,
यो यस्तो हुँदैन भने यो हामीले बुझेको कुरो देखेको कुरो सबै असत्य रहेछ हजुर।
हुँदैन हुँदैन। त्यो सबै रङ हो।
मान्छेहरू हेर्नु सबै हामी चाहिँ सानो मान्छे हजुर होइन, हामी पढे लेखेको छैन, जसले जे भन्यो हँ हँ भनिदिन्छु हजुर।
हामी चाहिँ अब हाम्रो रेस्लिङमा महिला हो
हामीले त त्यही भन्छ यो सब नाटक छ, यो सब यस्तो छ भन्छ, यो होइन हजुर।
होइन हजुर होइन।
त्यसमा चाहिँ यस्तोमा त यस्तो खेलमा त धेरै मान्छेहरू मर्न सकेन हजुर।
त्यो त त्यही भएर त अनिखेरि अब हारिदिइहाल्ने नि, गाह्रो भयो भने छोडिदिइहाल्ने, हार्दा के फरक पर्छ र?
हारिदिइहाल्ने हजुर।
आफ्नो ज्यानभन्दा ठुलो त ऊ होइन नि त।
होइन हजुर,
प्रतिस्पर्धा गर्ने यो गेममा हार जित त जसको नि हुन्छ नि त, कहिले उसले जित्छ कहिले उसले जित्छ थाहा हुँदैन।
जसको पनि हुन्छ हजुर। हजुर हजुर हजुर
प्रतिस्पर्धा गरेर खेलाउने खेल हो यो।
हजुर चाहिँ विशेष गरी कसको फ्यान हुनुहुन्छ हजुर यो खेलमा हजुर?
म चाहिँ
यो अन्तर्राष्ट्रिय गेममा धेरै महिलाहरू पनि हुनुहुन्छ, धेरै यो अन्डरटेकरहरू के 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 हुनुहुन्छ होइन, कसको कसको के हुनुहुन्छ हजुर?
हो, म जोन सेनाको फ्यान हो हजुर, एकदम मनपर्छ।
जोन सेनाको। जोन सेनाको सेना त होइन हजुर, फ्यान मात्रै हुनुहुन्छ
रोमन रेन्स पनि मनपर्छ।
हजुर।
उहाँ रोमन रेन्स र बिग सोलाई चाहिँ मैले दिल्लीमा भेटेको थिएँ गेममा, 2016मा इन्दिरा गान्धीमा गेम थियो, त्यतिखेर भेटेको थिएँ।
अच्छा, अनि यो महिलामा चाहिँ हजुर अहिले भनेको हजुरको महिलाको नाम छ कि पुरुषको नाम छ हजुर?
हजुर, अहिले
अहिले भन्नुभएको जोन सेना
जोन सेना पुरुष।
पुरुष हजुर, महिला पनि हुनुहुन्छ होइन यसमा रेस्लिङमा त धेरै।
महिलामा धेरैहरू छन्। अब राम्रो लाग्ने राम्रो खेलाडी चाहिँ नोमीको चाहिँ एकदम खतरा लाग्छ।
नवमी, अष्टमी कि अष्टमी पछि नवमी, नवमी भन्नुभएछ हामीले सम्झनको लागि नवमी।
निक्की बिल्ला पनि राम्रो छ। होइन होइन हजुर, अनि निक्की बिल्ला पनि राम्रो लाग्छ।
अच्छा,
सबै राम्रो खेल्छ, राम्रो लाग्छ, राम्रो छ।
सबै हजुर। कुनै दिन हजुर मौका पाइयो, राज्यले साथ दियो हजुर भनेदेखि ती मान्छेसँग पनि हाम्रो भगवतीजीको चाहिँ कम्पिटिसन हेर्न सक्छौँ हामीले टिभीमा कुनै दिन
त्यसको लागि चाहिँ त्यहाँ पुग्नको लागि चाहिँ अब दर्शकहरूले एकदम सपोर्ट गर्नु पर्यो, नेपाली होल नेपालीले सपोर्ट गर्नु पर्यो, गभर्मेन्टले सपोर्ट गर्नु पर्यो, अनि मात्र त्यहाँ पुग्छ नि।
हजुर।
एक्लै त गाह्रै छ। अब मलाई अहिले यो फाउन्डेसन यति तयार गर्न त मलाई यत्रो 2-3 वर्ष लागिसक्यो, अझैसम्म मैले केही गर्न सकेको छैन।
एक्लै गाह्रो छ बस हजुर
गर्नु त गरिरहेको छु, खटिरहेको छु, डटिरहेको छु, भिडिरहेको छु, हिँडिरहेको छु होइन, तैपनि अब गर्दा गर्दा पनि कहिलेकाहीँ हुँदैन क्या, सबै कुराहरू सोचे अनुसार पुग्दैन नि त।
हजुर। ओहो,
त्यहाँ एउटा ड्रिम लिने हो, सपना काम गर्दै जाने हो, पुग्न सकिन्छ,
बस बस बस। सपना हेर्न पाइन्छ, सपना देख्न पाइन्छ होइन, र सपना पुरा पनि गराउनु पर्छ र सबैको सपना पुरा नहुन पनि सक्छ होइन हजुर।
सक्छ। हो
तर मलाई जहाँसम्म लाग्छ हजुरहरू जस्तो मान्छे हजुरहरू व्यक्तिको लागि होइन, आफ्नो धन सम्पत्ति कमाउन होइन, आफ्नो समृद्धन र आफ्नो घर परिवार पाल्नको निम्ति होइन, देशको नाम र इज्जत र देशको प्रतिष्ठाको लागि यहाँहरूले खेल्नु भएको छ।
हो,
तपाईँहरू जस्तोको सपना हजुर देशको लागि खेल्नेको सपना पुरा हुन्छ हजुर। जय भगवान् पशुपतिनाथ, गुरु गोरखनाथले यो चिज पुरा गर्नु पनि पर्छ हजुर।
त्यसको लागि तपाईँहरूको साथ, माया, सपोर्ट चाहियो।
आफ्नो ज्यान बाजीमा राखेर, आफ्नो ज्यान चाहिँ तपाईँको जो खुकुरीको धारमा राखेर होइन, देशको लागि यो विश्व मानचित्रमा हजुर एउटा नेपाली चेली पनि हजुर रेस्लिङमा छ हजुर भनेर चाहिँ एउटा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ।
हो
अझै अगाडि बढ्नुहोस्, हाम्रो सफलताको शुभकामना छ हजुर होइन। तर हाम्रो एउटै हजुर, तपाईँहरू जस्तोलाई राज्यले पनि एउटा विशेष रूपमा हेर्दै भने अझ तपाईँहरूलाई अगाडि बढ्न सजिलो हुन्छ।
हो, होइन एकदम सही हजुर।
कि हजुर गल्ती बात बोले हजुर? हाम्रो विचारमा त्यस्तो लाग्थ्यो हजुर। अच्छा हजुर, यो हजुरको विचारमा भविष्य यो रेस्लिङको यो रेस्लिङ खेलको भविष्य कस्तो देख्नुहुन्छ हजुरको विचारमा नेपालको परिवेशमा हजुर?
अब नेपालमा त अब अलि गाह्रै छ, गाह्रै छ, तर गर्दै गयो भने हुन्छ जस्तो पनि लाग्छ।
गाह्रै छ हजुर, गर्दै गयो भने
गर्दै गइसकेपछि ओहो अब देख्छ नि त मान्छेले, काम गरेको देखिसकेपछि मान्छेले अनि पो सपोर्ट गर्छ त।
बस हजुर हजुर सपोर्ट गर्छ बस हजुर।
पहिला सुरुमा त कसले गर्छ, गर्ने हो कि होइन भन्ने हुन्छ त। अनि त्यस कारणले गर्दै जाँदाखेरि अब मेरो टिभी सो गर्ने प्लान छ, अब छिटो नै गर्छु होला सायद TV show.
के हजुर? TV show
हजुर, जस्तो डब्लुडब्लुई आउँछ नि त्यस्तो नेपालमा चाहिँ महिला रेस्लर चाहिँ अब हप्तामा एक दिन चाहिँ टिभी सोमा टिभीमा देखाउने चाहिँ सोचिरहेको छु।
हजुर।
त्यसको लागि चाहिँ दौडिरहेको छु अहिले होइन, दौडधुप गरिरहेको छु।
अच्छा हजुर,
पहिला अब काम गरेँ, अहिले बोलेर पनि काम छैन होइन, देखाएपछि भन्ने हो।
बस हजुर, सही सही कुरो हजुर। जस्तै अनि अहिले जस्तै तपाईँले हिन्दुस्तानमा खेल्नुभयो होइन, अब अरू कुनै अन्तर्राष्ट्रिय स्तरमा तपाईँ खेल्न जाने कार्यक्रम छ कि छैन अब?
अब यो वैशाखको लास्टतिर उता मलेसियामा प्रोग्राम गर्ने कुरा भइरहेछ, लगभग फिक्स भइसकेको छ।
हजुर हजुर खेल्न जाँदै हुनुहुन्छ,
हजुर हजुर, अनि जुलाईमा पनि, जुलाईमा चाहिँ क्यानाडा गर्ने कुरा भएको छ।
त्यहाँ पनि जाँदै हुनुहुन्छ,
अफर आइरहेछ, यसको लागि दौडधुप छ, गरिरहेको छु। नेपाललाई त चिनाउनु पऱ्यो नि जसरी हुन्छ, जिन्दैमा लिएर जानु के छ होइन।
बस शुभकामना छ हजुर। क्यानाडा जानुहोस् हजुर, उहाँ जानुहोस्, हाम्रो धेरै धेरै शुभकामना छ हजुरलाई हजुर।
धन्यवाद हजुर।
त्यहाँ अन्तर्राष्ट्रिय अरू अरू मान्छेसँग खेल्न पाइन्छ होइन हजुर?
विदेशीसँग खेल्ने
तपाईँहरू त एउटा मान्छे उचालेको पछारेको त मलाई लाग्छ त्यो एउटा पाटो सानो कमिलो उचालेको जस्तो लाग्छ होला होइन हजुरहरूलाई?
हो नि, तपाईँलाई पनि उचाल्नु पऱ्यो
ए हजुर, हामीलाई उचालेपछि हजुर हामी अपाङ्ग भयो भने हाम्रो बालबच्चालाई कसले पाल्छ हजुर?
त्यो त हो।
हजुर हजुर, बाब्रे बाप, त्यसो नभनिदिनु होला हजुर। अच्छा हजुर। अच्छा, अब एउटा जस्तै अस्ति त हजुर यो तपाईँहरूले कार्यक्रम गर्नुभएको थियो नि भृकुटी मठामा होलीको दिन, धेरै मान्छेहरू थियो त हजुर, धेरै मान्छेहरू थियो त्यो दिन त हजुर।
हजुर। त्यो होलीको दिन चाहिँ अब होली स्पेसल भनेर गरेको मैले, त्यसमा आफ्नै लगानीमा मैले स्पोन्सर पनि पाएको थिएन, आफ्नै जति पनि खर्च आफ्नै गरेर चाहिँ मैले राय समाल ल्याएर चाहिँ प्रमुख अतिथि राय समाल ल्याएर चाहिँ अब सो देखाएँ।
हजुर हजुर हजुर। हजुर।
म फेरि राय समालको फ्यान पनि हो पहिला।
राय समालको। अच्छा।
देउता फिल्म हेरेपछि म राय समाल जस्तै बलियो बन्छु भनेर त्यतिखेर म 10-12 वर्षको थिएँ त्यतिखेर, त्यही हो 4 कक्षा 5 कक्षामा पढ्थेँ होला।
हजुर। हजुर।
फिल्म हेर्दाखेरि म राय समाल जस्तै बन्छु भन्ने मेरो सपना थियो एउटा।
अच्छा।
अनि म राय समाल जस्तो बलियो बन्छु भनेर पुरा होइन के गर्ने, अब के काट्ने, अनि यो ऊ के भन्छ यो छेलो भन्छ नि गाउँतिर होइन, सर्ट फुट के हो फाल्ने, जिउ ड्याङ ड्याङ ठोक्काउने यस्तो गर्थेँ कि सानोमा।
हजुर। सर्टफुट हजुर, यत्रो ढुङ्गालाई फाल्ने हजुर। हजुर।
राय समाल जस्तो बन्छु, राय समाल भेट्छु भन्ने त्यस्तो सोच थियो।
हजुर।
फिल्ममा भेटेँ पनि अहिले, अनि जुन त्यो सपना पनि पुरा भयो। जस अब सानोमा बच्चामा चाहिँ बुढालाई भेट्छु भन्ने सोच थियो नि त,
पछि आफै फिल्म आएर खेल्नुभयो होइन?
त्यो फिल्म खेलेर अहिले प्रमुख अतिथि नै ल्याएर प्रोग्राम गरेँ। त्यो मेरो लागि अब एउटा सपना बोकेपछि त्यो हुँदो रहेछ क्या।
कति खुसीको कुरो हजुर, बहुत खुसीको कुरो हजुर। बस, तर त्यसमा लगनशील भएर लाग्नु पर्यो, निरन्तरता भएर लाग्नु पर्यो
जस्तो एउटा हो, जस्तो मेरो सपना थियो उहाँलाई भेट्ने, उहाँले कस्तो खानुहुन्छ कस्तो लाउनुहुन्छ होला भन्थेँ क्या म सानोमा गाउँमा। त्यही त हो नि, जब भेटेँ अब त्यो अब मेरो अहिले जुन सपना अहिले पुरा भयो नि त।
हजुर।
अब फेरि मेरो अब त्यो डब्लुडब्लु खेल्ने सपना, अब आफ्नो विद्यार्थी त्यहाँ पुर्याउने सपना छ, त्यो पनि पुरा हुन्छ भन्ने आश गरेको छु।
जय भगवान, भगवान भगवतीलाई हजुर, तपाईँ स्वयं भगवती हुनुहुन्छ, माता भगवतीलाई हजुर पुकार गर्नुहोस्, भगवती माताले अवश्य पनि तपाईँ भगवतीको पुकारलाई सुन्नुहुन्छ हजुर। हामी जोगिन्दरलाई त्यो लाग्छ हजुर।
हजुर
बडा खुसी लाग्यो हजुर। अच्छा भवानी, त्यो एउटा सामान छ एउटा दिनुहोस् हजुर, दुःख नमान्नु होला। बस, धन्यवाद हजुर, धन्यवाद हजुर। के गर्ने हजुर, यस्तो सामानहरू हुन्छ। अच्छा, अब हजुरले यो रेस्लिङ पेसालाई अँगालेर पनि फिल्म लाइनतिर पनि धेरै फिल्म, लगभग लगभग कति 2 दर्जन चाहिँ फिल्म खेल्नु भएन?
बढी भइसक्यो।
कुनैमा खलनायिका भएर खेल्नु भएछ, कुनैमा तपाईँको भिलेन भएर खेल्नु भएछ, कुनैमा नायिका भएर खेल्नु भएछ, कुनैमा जहाँ पनि फेरि मारपिटै छ हजुर, खालि मारपिटवाला खेल्नु भएछ।
हजुर हजुर
धेरै फिल्म हेरेको छु हामीले, सिरियलमा हेरेको छु यो झ्यानी।
कमेडी गरेको छु। हो हो। अब यस्तो हुन्छ क्या, म चाहिँ मलाई कस्तो छ भने अब म एकदमै सफ्ट मान्छे, एकदम नम्र नरम स्वभावको छु, म सफ्ट छु।
तर हेर्दा नरम जस्तो लाग्दैन, हेर्दा त हजुरको जिउ हेर्दा त कडा जस्तो लाग्छ हजुर।
तर म अर्काको दुःख होइन, ज्यान कडा भए तापनि मन यति एकदम कोमल छ मेरो होइन, अर्काको दुःख देख्न सक्दिनँ, सपोर्ट गर्छु, माया गर्छु।
हजुर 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 हजुर
र मैले फिल्ममा गर्दाखेरि चाहिँ अब मलाई नेगेटिभै रोल दिइरहेको हुन्छ क्या।
हजुर।
अब मेरो फिल्ड पनि यस्तै छ। अरू कुरा अब नेगेटिभ रोल दिइरहेको हुन्छ, नेगेटिभ खेल्दाखेरि चाहिँ अब अरू दर्शकहरूले चाहिँ कस्तो राक्षस जस्तो भूत जस्तो भन्छ क्या।
बस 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 बस। हजुर हजुर।
अनि तर त्यस्तो छैन, म एकदम सफ्ट हो, एकदम समाजसेवी हो, सोसल वर्कर पनि हो। म सपोर्ट गरिरहेको छु, आफूसँग छ भने एकदमै एकदमै सपोर्ट गर्छु, सबैलाई गर्छु, धेरैलाई गरेको छु मैले अहिलेसम्म।
तर एउटा कुरो हजुर, तपाईँ अहिलेसम्म बिहा नगर्नु कारण चाहिँ के छ हजुर?
अरे हट, जोगिन्दर बोले प्रणाम जी। अरे हट, जोगिन्दर बोले प्रणाम जी।
तर एउटा कुरो हजुर, तपाईँ अहिलेसम्म बिहा नगर्नु कारण चाहिँ के छ हजुर?
बिहे गर्नु त अब कस्तो हुँदो रहेछ भने अब काम काम काममा ध्यानै भएन क्या, बिहेतिर इन्ट्रेस्ट पनि भएन।
कसैले आँट्न नसकेको हो क्या हजुरलाई देख्दै हजुर यो मान्छेसँग त कसरी प्रपोज गर्न नसकेको हो कि क्या हजुर?
खासै त्यस्तो प्रपोज पनि आउँदैन मलाई, त्यो नजरले हेर्दा पनि हेर्दैन।
हजुर के छ, बिहा गर्ने योजना बनाउनु भएछ कि छैन हजुर?
बिहा त गर्ने हो, गर्न त अब टाइमिङ आउँछ त्यसको लागि पनि आउला नि त, गर्छु।
गर्नुहुन्छ हजुर बिहा? शुभकामना हजुर, हामी हाम्रो पानवालाको अग्रिम शुभकामना हजुर।
धन्यवाद।
बिहामा पान बनाउनु पऱ्यो भने जोगिन्दर पानवालालाई सम्झिनुहोस् हजुर।
ए हुन्छ, भइहाल्छ नि।
बडा खुसी लाग्यो हजुर। अच्छा हजुर, हजुरको रेस्लिङ पेसा, हजुरले चाल्नुभएको फिल्म लाइन क्षेत्रहरू, कुनै फिल्म सिलिम बनाउनु चाहिँ योजना छ कि छैन?
मैले चाहिँ अब क्विन अफ
एउटा क्यारेक्टर रेस्लिङ बनेर हजुर, त्यही रेस्लिङकै सेरोफेरोमा त्यसैको कथामा हजुर।
होइन, मेरो स्टोरी भइसकेको छ, गाना पनि दुईवटा बनाइसकेको छु।
हजुर। अच्छा।
फिल्मको नाम क्विन अफ नेपाल। मेरो आफ्नो प्रब्लम, घराइसी समस्याको कारणले गर्दा र यो संस्थालाई अगाडि बढाउनेको बिजी व्यस्तताको कारणले गर्दा मैले बनाउन सकेको छैन।
हजुर। हजुर।
र म अब यो भदौ 25 गते मेरो बर्थडे छ, त्यो दिन चाहिँ अब त्यो दिन चाहिँ मेरो मुहुर्त गर्न लागेको छु फिल्मको।
हजुर। अच्छा। यो अच्छा,
र अनि त्यसपछि सुटिङ पनि गरिरहेको छु। यो वर्षभित्र फिल्म बनिसक्छ जे होस्।
यो चाहिँ यही रेस्लर सम्बन्धी छ होइन, रेस्लिङ सम्बन्धी हजुर?
यो चाहिँ म कसरी गायिका भएँ, म कसरी कलाकार भएँ, कसरी रेस्लर भएँ हजुर, र देशको स्थिति होइन, समस्या, मैले कति जिन्दगीमा कति चुनौतीहरू खपेँ होला, कति सङ्घर्ष गरेँ, यी पीडालाई समेटेर एउटा गऱ्यो भने नहुने कुरा हुँदैन।
अच्छा अच्छा, तपाईँको बायोडाटा हजुर, बायोडाटावाला फिल्म हजुर। बस, कति सङ्घर्ष गर्नु पर्यो हजुर।
एउटा रामेछाप जस्तो विकट ठाउँबाट आएर सङ्घर्ष गर्दा गर्दा यो क्षेत्रमा पुगेको भन्ने एउटा सन्देशमूलक मेरो जीवन आधारित, जीवनमा आधारित मतलब 60% जीवन आधारित हो र 60% चाहिँ मैले फिल्ममा ढालेको छु।
सही बात, यो बात सही हजुर। मनोरञ्जनात्मक तकनिक हजुर।
मेरो मम्मी क्यान्सरले बित्नुभएको, मम्मी बित्दाको पीडादेखि त्यो जलनदेखि लिएर सबैलाई समेटेर हुनुहुन्न।
मम्मी हुनुहुन्न हजुर अहिले?
जय मम्मी, पितृलोकमा हुनुभएका मम्मीलाई हजुर हाम्रो पनि कोटी कोटी प्रणाम छ हजुर, जसले हजुर रत्न सुपुत्री हजुर हाम्रो नेपाली आमालाई दिनुभयो, जसले आज नेपाललाई चिनाउनको निम्ति रात दिन विभिन्न सङ्घर्ष गर्दै विभिन्न दुःख झेल्दै अगाडि बढिराख्नु भएको छ।
यो पीडालाई।
ती माताको वा पितृलोकमा हुनुभएका माताको आशीर्वादले तपाईँका पाइलाहरू सधैँ अगाडि बढुन्, उनको आशीर्वाद सधैँ सदा सर्वदा नै भइरहन्छ।
हजुर
यो त बडा पिताजी हुनुहुन्छ
हुनुहुन्छ।
हजुर। न मैले भने अघि नै यो पेसामा यो रेस्लिङ लाइनमा लागेपछि समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो लाग्यो हजुरलाई? समाजले घर समाज गाउँ घर आदि इत्यादिले हेर्ने कस्तो लाग्यो हजुरलाई?
अब कस्तो हुन्छ भने अहिले त अब समाज पनि धेरै चेन्ज भइसक्यो। पहिला जस्तो मान्छेहरू चुलो चौका मात्र सीमित छैन, अब महिलाहरू अगाडि बढ्दै बढ्दै गइसकेका होइन।
छैन छैन हजुर, गइसकेको छ बस
तर कति पनि महिलाहरू अब राष्ट्रपति भएका छन्, तैपनि अब हाम्रो हुनुहुन्छ राष्ट्रपति, तैपनि अब उहाँ जस्तो भइदिएको भए त म कति सपोर्ट गर्थेँ होला, महिलाहरूलाई कति अगाडि बढाउँथेँ जस्तो लाग्छ कि।
हजुर।
मसँग जिरो, मसँग केही पनि छैन, मेरो ज्यान छ अन्ली, मेरोसँग केही सम्पत्ति छैन, तैपनि म केही गरौँ भन्ने मेरो सोच छ नि त।
अच्छा हजुर
जति आफूले कमाएको जति पनि लगानीले उनीहरूलाई सपोर्ट गरिदिन्छु, अब कपडा किनिदिने, जुत्ता किनिदिने, हरेक कुरामा खानेकुरा, गाडी भाडा हुन्छ नि, सबैमा सपोर्ट गर्छु क्या।
बस।
तर मसँग उहाँहरू जस्तो भइदिए चाहिँ केही गर्थेँ जस्तो लाग्छ क्या, त्यस्तो सोच छ मेरो।
तर हजुर देशलाई गर्नको निम्ति उहाँ जस्तै हुनुपर्छ भन्ने लाग्दैन। आफ्नो ठाउँबाट यो पानवालाले पानवालाकै ठाउँबाट होइन, हजुरले हजुरकै ठाउँबाट होइन, चियावालाले चियाकै ठाउँबाट, खेलाडीले खेलाडीको ठाउँबाट, कलाकारले कलाकारको ठाउँबाट, डाक्टर इन्जिनियर वकिलहरूले आफ्नो ठाउँबाट गर्यो भने मलाई अवश्य लाग्छ हजुर यो देशको संवर्धन पनि हुनेछ, यो हामी नेपाली जनजनको प्रवर्धन पनि हुनेछ, देश समृद्धितर्फ पनि अगाडि बढ्छ हाम्रो विचारमा।
हो, सही हो, हो हो,
पानवाला हजुर फेरि सानो मान्छे बढी बात नभनिदिनु होला हजुर।
होइन सानो काममा कहिले सानो ठुलो हुँदैन।
बस बस, एउटा फोन आएको, फोन उठाउनु दिनुहोस् हजुर। हेलो जी, कहाँ से कौन बोले हजुर? जी अच्छा, कहाँ से हजुर? अग्निसार कृष्ण सावरण गाउँपालिका हजुर, सप्तरी हजुर। प्रणाम हजुर, प्रणाम। के है हाल चाल हजुर? जय कंकालिनी माता, जय छिन्न माता के आशीर्वाद हजुर। जी धन्यवाद हजुर, धन्यवाद। अहाँके मुख में हजुर दूध भात बस। जी प्रणाम प्रणाम प्रणाम, बहुत खुश हजुर। हाँ हाम्रो पान दुकान सब ठीक चले छी हजुर। हाँ गाँव में आयल रही तो होली में 2 दिन 4 दिन बैठली, हाँ 4 दिन बैठ के तब काठमाडौँ आइली। देखू न अब त धिया पुता है, बाल बच्चा है, पढ़ै छी हुर्कै छी हजुर। पान उन बेच के तब वहाँ पढ़ाएके पड़ै छी, खाएके पड़ै छी, तब न तो 4 दिन त पसल बंद हो रहा जी। अब हम ये बैशाख में नयाँ वर्ष में झापा ये सुपारी लेके, सुपारी लेल आए के है, हमर काम है सुपारी लेला झापा में, उहे टाइम में अबे हजुर हम सप्तरी में तो अहाँ से भेंट करबै। धन्यवाद हजुर, धन्यवाद। बस सब ठीक छी हजुर, पशुपतिनाथ के आशीर्वाद हजुर। आइ हमर पान दुकान में अहाँ तो बहुत भागमानी आदमी छी हजुर। कंकालिनी भगवती माता के आशीर्वाद से आई भगवती आयल है हमर पान दुकान में। हाँ न भगवती खड्का जनै छी, नेपाल के पहिला महिला रेस्लर, हाँ कलाकार। हाँ तो अहिले अहाँके विश्वास न होते। हाँ तो आगे छी जिंदगी में एगो बात कहू हजुर, हम जिंदगी में कहियो झूठ न बोलबे हजुर। हाँ झाजी कहियो झूठ न बोलबे, अहाँके विश्वास नहीं तो बात करू हजुर। ए हजुर एउटा झाजी अग्निसार कृष्ण सावरण गाउँपालिकाबाट फोन गर्नुभएछ।
हजुर
झाजी कहिले काहीँ फोन गरिराख्नु भएको थियो, हजुरलाई कलाकार भनेर चिन्नु हुँदो रहेछ उहाँले, हो कि होइन भनेर हजुरसँग गफ गर्छु भन्नुभएछ
हजुर, हेलो हजुर नमस्ते।
झाजी हजुर।
ए हजुर हो हजुर, धन्यवाद हजुर, thank you.
मै हो भन्नुहोस् न, मै हो भन्नुहोस् न।
हजुर हजुर, अँ मै हो, अँ धेरै गरिसकेँ मुभीहरू त। अब अहिले चाहिँ महिला रेस्लिङतिर लागिरहेको छु। अब नेपालमा चाहिँ रेस्लरहरूलाई कसरी विकास गर्ने भन्ने तर्खरमा चाहिँ खटिरहेको छु, डटिरहेको छु, भिडिरहेको छु। अब तपाईँहरूको साथ सपोर्ट माया भयो भने छिटै सपना पुरा हुन्छ। हस् हस्, धन्यवाद हजुर, thank you.
Jhaji hello, विश्वास हो गेल नि अहाँके? हाँ बस अहाँ फिल्म देखने कोन फिल्म? हाँ हवलदार सुन्तरी, ब्ल्याक नाइट, हजुरको धेरै फिल्म हेर्नु भएको रहेछ उहाँले।
हजुर हजुर,
हे एगो बात सुनो, उहाँ फिल्ममा त टेलिफिल्म हाँस कलाकार भी छी, गायिका भी छी, यो जिरे खोर्सानी, यो कति हक्का हक्की, ज्वाइँ नारायण, बहुत बहुत कमेडी सिरियल भी खेल्ने छु। हाँ भगवती जी, अच्छा अच्छा अच्छा, कोनो फरमाइश है त कहू, हम कह दै छी। कोनो फरमाइश है? जी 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 जी, प्रणाम प्रणाम, जय माता कंकाली हजुर, जय जय प्रणाम। उहाँले के भन्नु भने हवलदार सुन्तली उहाँले धेरैचोटि हेर्नुभयो अरे। अब उहाँले भन्नुहुन्छ कुनै फिल्मको एउटा डायलग बोलिदिनु भएदेखि बडा आभारी हुन्थ्यो भनेर झाजीले हामीलाई भन्नुभएछ हजुर। दुख्नु मान्दिनँ हजुर, सानो मान्छे ठुलो बातमा भनिदिनु होला हजुर, के गर्ने हजुर।
हे फ्याउरी, तेरो प्रमाण त गयो, अब के गर्छेस्, के गर्छेस् अब? यो चाहिँ मेरो हलदार सुन्तलीको डायलग हो।
अरे वाह, फेरि एकचोटि हजुर, एकचोटि यो त दुइटै हातले हजुर,
हिम्मतवालीको नि गरौँ।
एकचोटि हिम्मत वालीको पनि हजुर।
यस नाचगानको कार्यक्रम तेरो ग्रुपले होइन, मेरो ग्रुपले गर्छ र म भनेको आइज। यो चाहिँ मेरो।
अरे बाप रे बाप, जय होस् हजुर, जय होस् हजुर। त्यो तपाईँले हजुर कति राम्रो हजुर, कति राम्रो। त्यो एउटा हजुर एकचोटि फेरि जाने बेलामा हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा छ, जाने बेलामा त्यो तपाईँले अफ्रिकन महिलालाई जुन भन्नुभएको थियो नि अङ्ग्रेजीमा, एकचोटि बोलिदिनु हाम्रो लागि हजुर। यो चाहिँ यो अघि बोल्नुभयो झाजीको लागि, अब यो जोगिन्दर पानवालाको लागि त्यो दिल्लीमा बोल्नुभएको थियो हजुर।
Hey Joginder, they know me. What do you think about me? What's your gonna bring here? I will bring you down. Come here.
अरे बाप रे बाप, हामीलाई नि कति डर लाग्यो, फेरि खुसी लाग्यो हजुर। धन्यवाद हजुर, एकदम धन्यवाद हजुर। हजुर आज हाम्रो दोकानमा आइदिएर हाम्रो दोकानलाई नै हजुर पवित्र बनाइदिनु भयो हजुर। देशकै पहिलो महिला रेस्लिङ हजुर, रेस्लर हजुर, कलाकार, गायिका, हरेक मान्छे आज हाम्रो आएर पान खाएर हामीलाई यो रेस्लरको बारेमा धेरै जानकारी गराइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको आगामी दिनहरू ज्यादै राम्रो होस्, ज्यादै सुखमय रहोस्। अझ हजुर यो तपाईँको रेस्लर पेसाबाट हजुर तपाईँले देशलाई, जनतालाई, नेपाललाई झन् चिनाउनुहोस्, यही शुभकामना दिन चाहन्छु हजुर। र हजुर हजुरसँग एकचोटि यो रेस्लर खेल यो नाटक होइन होइन हजुर?
होइन, रियालिटी हो, खेल्ने।
दुख्छ कि दुख्दैन हजुर?
दुख्दैन, कहाँ दुख्छ?
दुख्दैन हजुर? दुख्दैन, दुख्दैन, दुख्दैन हजुर?
यसो ट्राई गर्नुहोस् न, दुख्छ दुख्दैन भने। दुख्दैन,
दुख्दैन भने एकचोटि हजुर, अब यो त टिभीमा हेरेर एकचोटि हजुर, हजुर हजुर एकचोटि हजुर, यो दुख्दैन नि हजुर?
ल आउनुहोस्। कहाँ दुख्छ, आउनुहोस्,
दुख्दैन हजुर? हजुर ल अरे बाप रे बाप, ए हजुर नमस्कार, भयो हजुर, अब भयो हजुर।
यहीँ माथिबाट आउनु। अप जम्प।
अरे बाप रे बाप, हजुर नसक्ने भयो हजुर, नसक्ने हजुर, ए हजुर म सक्दैन हजुर, म सक्दैन, अब भयो हजुर।
अनि
अब यो नाटक होइन रहेछ हजुर, यो रियल रहेछ। हामीलाई नि हड्डी हात दुख्यो हजुर, हामीलाई नि हड्डी दुख्यो हजुर। नमस्कार हजुर, हजुर नमस्कार हजुर, नमस्कार हजुर, हजुरको शरीर राम्रो होस्, नमस्कार हजुर।
it's okay. अबदेखि नाटक भन्ने होइन है।
नाटक मैले सुनेको थिएँ हजुर, नाटक होइन रियल रहेछ हजुर, हाम्रो दुखो हड्डी दुखो। जय सीताराम, जय हनुमान हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।